ईश्वरकै अग्रज अग्रज प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई हृदयदेखि नम्र नमन गर्दछु। ईश्वरको भरिपूर्ण आशिष फलिरहोस्। टाढाको दिदीलाई नजिक ल्याएर एकदम यस मणिपुर शाखामा हामीलाई एकदम एकदम ज्ञान र उत्साह दिनुहुने, ईश्वरको महिमा दिन आउनुहुने हाम्रा सारैजना अग्रज अग्रवाहरूलाई एकदम हृदयदेखि नमन गर्दै ईश्वर हजुरको भरिपूर्ण सदा सर्वदा आशिष बसिरहेको भन्न चाहन्छु। ईश्वर जुन हामीले हृदयदेखि मान्छौँ, ईश्वरले हृदयदेखि नै काम गर्नुहुँदो रहेछ। सबैको जीवनमा सायद काम गरिराख्नु भएको होला, त्यसै कारण मेरो जीवनमा पनि ईश्वरले हरेक छिन काम गरिराख्नु भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरुमा श्री येशूको नाममा। ईश्वरले गर्न नसक्ने कार्य केही पनि रहन्छ। मेरो अगाडिको मैले मेरो जिन्दगीको गवाही र छोरीको गवाही त एउटा हस्पिटलको गवाही त भनेको थिएँ। त्यसपछि एकदम हालत आउने बेलामा अस्तिको दिन, अस्ति लगभग 8-10 दिन भयो पोखरा जानुभन्दा अगाडि मेरो जीवनमा यस्तो, मेरो घर परिवार त्यस्तै हालत आयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरुमा श्री येशूको नाममा। छोरीलाई हल्का ज्वरो आएको रहेछ, हामीले त्यति ख्याल पनि गरेको थिएनौँ होइन। अहिले 8 पुरा पुगेर 9 महिनाको लाग्नुको छोरी जो सबैले देख्नु भएको छ। रातिको 12:45 बजे हल्का ज्वरो आएको रहेछ, त्यो हामीले ख्याल पनि गरेनौँ, हामी त सुतिरहेको थियौँ। एक्कासी छोरी एकदम चिच्याएर गरेर चिच्याएर एक्कासी चिच्याएर उहाँले मेरो म्याम हजुरले लिनुभयो, चिच्याएर उठेर लिनुभयो। लिँदाखेरि त सासै छैन। यसो धन्यवाद हजुरलाई। एक्कासी उहाँ आत्तिएर आत्तिएर मेरो साथमा राखिदिनु भयो। मेरो साथमा राख्छु एकदम यसरी पल्टेको पल्टेको पल्टे आँखा पल्टाएको पल्टाइ सासै छैन, यता छान्छु पनि छैन, यता छान्छु पनि छैन। त्यो बेलामा अब ईश्वरकै सन्तान भए पनि यति आत्तिँदो रहेछ कि त्यो भनेर साध्य पनि छैन। त्यसको बयान कसरी गरौँ। अनि ईश्वर ईश्वर भनेपछि ऊ बाइबल निकालेर बाइबल उहाँले चाहिँ म चाहिँ आत्तिएर हात हल्लाएर थरथरी कामेछ, सरलाई फोन गर्नु न, सरलाई फोन गर्नु भन्ने उसले मोबाइल ल्याएर दिएछ। मलाई सरलाई फोन गर्ने पनि याद आयो, छोरी छोरी भनेको छु, हल्लाएको छु, छोरी छोरी भनेर हल्लाएको छु। अनि उसले दुईवटा बाइबल लिएर यता र उता कोठा चिच्याउन लाग्यो, नचिच्याउनु नचिच्याउ भन्दै भनेको छु, ईश्वर धन्यवाद भनेको छु, अन्य भाषा पनि गरेको छु। अनि खोइ त सरलाई फोन गरेको, खोइ त सरलाई फोन गरेको भनेर भन्नु मैले हताहतार मोबाइल ल्याएर त्यसको दिउँसो फेरि सरलाई फोन गरेको थिएँ, छिटै नम्बर पनि छिटै आइपुग्यो। अनि सरलाई फोन गरेँ, ईश्वरको योजना त्यो दिन सर अलिक छिटै सुत्ने मान्छे 1:30-2 बजीसम्म सुत्नु भएको रहेछ कुनै योजना। अनि झटक्क फोन उठाउनु भयो, सर रुँदै भने सर मेरो त यस्तो भयो, सर यस्तो भयो भने। अनि सरले बल्ल बल्ल फेरि हात काटिहाल्यो, फोन काटिहाल्यो, त्यो हात कामेको कारणले गर्दाखेरि। अनि सरले तुरन्त उताबाट भिडियो कल गर्नुभयो, सर लौरे यस्तो भयो भने रुँदै कराउँदै ल एकचोटि नानीलाई देखाउनुहोस् त, नानीलाई देखाउनु त, नानी त पल्टिसक्यो, 15 मिनट भइसक्यो सास नफेरेको, हे यस्तो भनेको छु। जब राजु श्रेष्ठ सरहरूले अनुहार हेरेर चङ्गाइदिनु भयो त छोरी एकैचोटि रोएर चिच्याएर रुन लाग्यो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरुमा श्रेष्ठको नाममा। आजसम्म सुनेको थियौँ, सबैले सुनेको थियौँ है, ईश्वरले हाम्रो येशू प्रभु गुरुलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो। तर मेरो स्वयं जीवनमा 3 दिन लागेन, 15देखि 20 मिनटमा मेरो छोरीलाई जीवित पार्नुभयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद। हजुरको महिमा कति असीम रहेछ, कति महिमा रहेछ भन्ने कुरा म एउटा लिडर भएर आफ्नो सेवाकाई गरे तापनि, सेवा गरे तापनि त्यतिसम्म भित्र हृदयदेखि मैले चाहिँ ईश्वरलाई त्यतिसम्म गहिराइबाट र यस्तो पनि हुन्छ र भन्ने चाहिँ त्यतिसम्म विश्वास गरेको थिएन, विश्वास थिएन मलाई। त्यो सबै कुरामा विश्वास थियो, मेरो जीवनमा हरेक काम भएको पनि हो, तर आफूलाई नपर्दासम्म कसैले बुझ्दो रहेछ। त्यस कारणले एकदम ईश्वरलाई विश्वास गर्दा हुनेछ। केही छैन, ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। र त्यो दिनदेखि मैले अर्को दोस्रो कुरा एउटा के याद गरेँ भने, एउटा राज्यमा रोप्ने बिउ, राज्यमा दिने बिउ जो हाम्रो सेवाको लागि हुन्छ, त्यो सदा सर्वदा मैले कति छ त्यो गरेको छु, त्यसमा केही विवाद छैन। र प्रार्थना गर्दाखेरि गनगन गर्ने बानी, मेरो अहिलेसम्मको बानी चाहिँ के थियो भने, यो विभिन्न मेरो कारोबार चाहिँ बिग्रेको हुनाले मेरो के थियो भने यता पनि गनगन, उता पनि गनगन, उता पनि गनगन, गनगन गनगन गनगन, प्रथा पनि गनगन, अन्य भाषा पनि गनगन, हिँड्दा पनि गनगन, मान्छेसँग पनि गनगन गर्दै ईश्वरको प्रार्थनामा ईश्वरमा मन दिएपछि गनगन कहिले पनि गर्नु हुँदो रहेछ। एउटा शुद्ध हृदयले ईश्वरमा, ईश्वर तपाईँ हुनुहुन्छ है, मलाई यो हालतको मतलब छैन, मलाई यो परिवारको मतलब छैन, मलाई लोनको मतलब छैन, ऋणको मतलब छैन, देना पनि मतलब छैन, लेना पनि मतलब छैन, म केवल तपाईँको महिमा मात्रै गर्छु, अब मलाई जे भए पनि केही फरक पर्दैन भनेर जब हृदयले विश्वास गरेर सबै गर्ने ईश्वर हुनुहुन्छ है भनेर हामीले विश्वास गऱ्यौँ भने त्यही दिनदेखि काम सुरु हुँदो रहेछ। हाम्रो नसोचेको काम। मैले एउटा काममा गनगन गनगन गरेको 5 महिना भएको थियो होइन, 5 महिना भएको थियो, अह हुँदै भएको थिएन क्या। जुन दिन त्यो अङ्गीकार गरेर ईश्वर मैले यो गनगन गरेँ, अब हजुरको महिमा त यस्तो रहेछ, अब आइन्दा यो गनगन मेरो लाइफमा म कहिल्यै गर्दिनँ, जे गर्नुहुन्छ तपाईँको इच्छा है भनेको त्यसको भोलिपल्ट अर्को मान्छेले फोन गरेर त्यो काम लगेर त्यहाँबाट गरेर यसो गर त भनेर दिने चाहिँ योग्य बनाउनु भयो ईश्वरले होइन। त्यस कारणले हामी फुटबल हेर्छौँ, क्रिकेट हेर्छौँ, फुटबलमा हामीलाई एउटा उत्साहित हुन्छ नि, वा हुन्छ, कहिले वा हुन्छ होइन। आज मेरो परमात्मा परमेश्वरप्रति र मेरो परमेश्वर चिनाइदिने अग्र अजुवाप्रति नमन गर्दै म के भन्छु, वा यहाँ रहेछ महिमा, यो रहेछ विश्वास, यो रहेछ उत्साहित होइन, उत्साहितता। जति उत्साहित तिमी हुन्छौ त्यति उत्साहित दिन सिक, गर्न सिक होइन। जति तिमी खुसी हुन्छौ दुःखमा पनि गर्न सिक, त्यति उत्साहित दिने हाम्रो परमेश्वर। हे ईश्वर, हिजो म कहाँ रहेछु ईश्वर, हिजो कुन संसारमा रहेछु, तर कति रोगले आउनु भएको छ, कति शोकले आउनु छ ईश्वर, यो उमेर छँदै भनेर 46 वर्ष पुगिसकेँ होइन, के उमेर छँदै भन्नु होइन, तर पनि यो उमेर चाहिँ केही नभइकन हजुरलाई चिन्न पाएँ र अझ भएका बिग्रेका कामलाई पनि सपार्ने सुधार्ने मौका हजुरले दिनुभयो ईश्वर। हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। परमपिता परमेश्वर, यस्ता महानकारी अनुग्रहकारी महिमाका स्रोत, हरेक आयको स्रोत, हरेक धनका स्रोत, हरेक कामका प्रकारका स्रोत परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यति भन्दै मेरो गवाई बसन्दैछु। हजुरको जीवनमा एकदम गवाई होस्। आज यस्ता यस्ता गवाई आए, यी सबको गवाईले, सम्पूर्ण जनहरूको गवाईले सम्पूर्णलाई गवाई होस् भन्दै हाम्रो अग्रज अगुवापट्टि फेरि पनि हृदयदेखि नमन गर्दै बिदा हुन चाहन्छु। जय परमेश्वर, जय परमेश्वर, जय परमेश्वर, जय जयकार होस् ईश्वरको। धन्यवाद।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु, सत्य ईश्वर आफ्नैमा हुनुहुन्छ भनेर सदा सर्वदा देखाइरहनुहुने हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँहरूको सम्पूर्ण परिवारमा पनि एकै मुष्टमा उच्च सम्मानको साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रो यसै स्थानमा हुनुहुने चारैजना अग्रज अगुवा सर हजुर, म्याम हजुर र उहाँहरूको पनि सम्पूर्ण परिवारमा पनि एकै मुष्टमा उच्च सम्मानको साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी शाखा शाखा ठाउँ ठाउँबाट पाल्नुहुने अग्रज अगुवा सर हजुर, म्याम हजुर र एकदमै हाम्रो दोलखा शाखादेखि पाल्नुहुने हाम्रो बाबा हजुरमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी दायाँ बायाँ रहनुहुने लिडर सर हजुर, म्याम हजुर, उहाँहरू सम्पूर्ण पनि मेरो लागि अग्रज समान हुनुहुन्छ। उहाँहरू सम्पूर्णमा पनि एकै मुष्टमा उच्च सम्मानको साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। वाद्यवादनमा हुनुहुने सर हजुर र एकदम क्यामेरामा बस्नुहुने सर हजुर, काउन्टरमा हुनुहुने बाबा हजुर, गेटमा रहनुहुने, जहाँ जसरी हुनुहुन्छ परमेश्वरको महिमाको निम्ति तत्पर रहनुहुने सम्पूर्णमा एकै मुष्टमा उच्च सम्मानको साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमेश्वरमा आशा र भरोसा राखेर होइन, एकदमै परमेश्वरमा उद्धार र सुधार छ भनेर आउनुहुने हजुरहरू सम्पूर्णमा पनि स्वीकार्नुहोस्। म योजना लामिछानेको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र आजको महिमालाई सभ्य र भव्यका साथ चलाइरहनुहुने आजको महिमाको सञ्चालक हुनुहुन्छ रूपिका नानो, म बहिनी पनि भन्न रुचाउँछु, उहाँलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वर पिताले यो समय मलाई दिनुभयो, उहाँको प्रशंसा, उहाँले गर्नुभएको कार्य बोल मेरो छोरी भनेर यो समय छुट्याइदिनु भयो र मेरो अग्रज अगुवाको आत्मा भई बोल्नुभयो। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो अग्रज अगुवालाई फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु।
परमेश्वर पिताको गवाही होइन, परमेश्वरले दिनुभएको मेरो जीवनमा दिनुभएको गवाही त कहाँदेखि सुरु गरौँ, कहाँ लगेर अन्त्य गरौँ होइन। एकदमै म बोल्नै सक्दिनँ होइन, कहाँबाट सुरु गरौँ। मेरो जीवनै गवाही, मैले हेरिरहेको यो आँखा, फेरिरहेको यो सास नै परमेश्वर पिताले पुनर्जीवित गरेर दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजभन्दा 5 वर्ष अगाडि यस्तो समय थियो, मलाई सुसमाचार सुनाउनु हुने रिता लामिछाने म्याम, अहिले उहाँ अग्रजको भूमिकामा एकदमै रानी वन शाखामा सभ्य भव्य महिमा गरिरहनु भएको छ। उहाँलाई पनि एकदमै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको परिपूर्णको आशिष उहाँको जीवनमा, घर परिवारमा सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। त्यसै गरी ग्रहण पाए रिता औस्ती म्याम हजुर, उहाँ पनि रानी वन शाखाकै अगुवा हुनुहुन्छ। उहाँले पनि एकदमै समय सभ्य भव्य महिमा गरिरहनु भएको छ। उहाँलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमेश्वरको शक्तिशाली चङ्गाई पाए मेरो अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, उहाँलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्णको आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजभन्दा 5 वर्ष अगाडि यस्तो समय थियो होइन, जीवन र मृत्युसँग लडिरहेको अवस्था, हस्पिटलको बेडमा एकदमै मृत्युलाई मात्रै पुकारिरहेको अवस्था थियो। किनकि मैले त्यति बेला मृत्यु बाहेक अरू पुकार्ने मेरो अवस्थै थिएन। मैले जीवन त रोजेकै थिएन। पटक पटक मरिरहनुभन्दा त बरु एकैचोटि मरिहाल्नु पाएदेखि मलाई शान्ति हुन्थ्यो होला। मैले त्यसै गरी पुकारिरहेको अवस्थामा मेरो पिता परमेश्वरले मेरो त्यो दुःख र कष्टलाई देख्न सक्नु भएन र एकदमै शुभको समाचार पठाउनु भयो। शुभको समाचार मात्रै पठाउनु भएन, मलाई परमेश्वरले एकदमै परमेश्वरमा उद्धार छ भन्ने त्यो आत्मा पनि दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। उद्धार छ भन्ने आत्मा त थियो, तर एकदमै आइहाल्ने परमेश्वरको राज्यमा आइहाल्न सक्ने मेरो अवस्था थिएन। किनकि मलाई एकदमै सुत्नको लागि उठाउन बसाउनु पर्ने हुन्थ्यो अर्काको सहारा बिना, र हस्पिटलको डाक्टरको हेराइ बिना होइन, उहाँको केयरिङ बिना त मलाई यहाँसम्म आउने मेरो त सम्भावनै थिएन। डाक्टरको पासबाट छुटाउने कसैको आँट हिम्मतै थिएन। त्यस्तो गलेको अवस्था थियो र पनि परमेश्वरले एकदमै परमेश्वरमा उद्धार छ भन्ने आत्मा दिनुभयो त त्यो मैले गरेको विश्वासको आधारमा परमेश्वर पिताले उहाँको राज्यमा एकदमै 3 महिना पछाडि आउन सक्ने योग्यको पनि बनाउनु भयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदमै मेरो गवाही सम्पूर्णले सुनिसक्नु भएको छ होइन, आज मात्रै आउनु भएको छ र यता कता कसैले भन्नुहुन्छ होइन, म्याम हजुरको गवाही के होला, मैले त सुनेकै छैन भन्ने पनि हुनुहुँदो रहेछ। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदमै थाकेर कहीँ गएर पनि नभएर एकदमै पछुताएर आफूले आफैलाई धिक्कारेर आउनु भएको छ भने आजबाट बुझ्नुहोस् कि म सही ठाउँमा आएको छु होइन। कहीँ नभएको उद्धार त परमेश्वरमा हुन्छ। एकदमै 100% भन्थ्यौँ हिजोको समयमा, 100% भन्थ्यौँ भने अब 1000% हुन्छ भनेर ढुक्क हुनुहोस् होइन। यसको लागि पनि परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मलाई आजभन्दा 5 वर्ष अगाडि होइन एकदमै ब्लड क्यान्सर रोग थियो होइन, ब्लड क्यान्सर भन्नुभएको थियो संसारको नाम, र 2 वर्ष उपचार गर्दा पनि झन् अन्तिममा निको हुन्छ भनेर घर गइसकेको अवस्थामा यसरी फर्कियो कि दुवै आँखा बन्द भएर मैले अर्काको सहारा बिना काहीँ हिँडडुल गर्न नसक्ने होइन, त्यस्तो अवस्थामा दोस्रो वालाले फेरि पुर्याएको थियो। त एकदमै म हस्पिटलको बेडमा फेरि पुगिसकेको थिएँ। हस्पिटलको बेडमा फेरि पुग्दा त यस्तो भनिदिनु भएको थियो कि हजुरको उपचार सम्भव छैन, नेपालमा उपचार सम्भव छैन, अन्त छ भने हजुर नै बुझ्नुहोला। यसरी निराश बनाएर फर्काउनु भएको थियो होइन। मलाई त्यसो भन्नु र मृत्युको डेट हातमा थमाउनु मेरो लागि त्यो दिन त्यस्तै भएको थियो होइन। एकदमै म निराश भएर फर्किएको थिएँ त मेरो पिता परमेश्वरले त्यस्तो निराशमा मात्रै हुन दिनु भएन होइन। एकदमै एकैछिनमा परमेश्वर पिताले यस्तो आत्मा दिनुभयो कि मेरो सन्तान, तिमी संसारमा धन सम्पत्तिमा संसारको मनुष्यमा भरभरोसा गरेर हिँडेका थियौ, त त्यो मनुष्यलाई मैले सृष्टि गरेको थिएँ, त तिमीहरूको हातमा के नै थियो र तिमीले भरोसा गर्नु नपर्ने ठाउँमा नहुने ठाउँमा भरोसा गरेका थियौ, अब भएन होइन। तर ममा छ, मानिसमा असम्भव हरेक कुरा ममा सम्भव छ मेरो सन्तान, मतिर फर्क, तिमीलाई उद्धार गर्नेवाला त म छु भन्नुहुने परमेश्वर पिताले मेरो मन परिवर्तन गरिदिनु भयो। र आज सचमा परमेश्वर पिताले मानिसमा असम्भव कुरा परमेश्वरमा सम्भव गरेरै देखाउनु भयो, मेरो जीवनमा लागू नै गरेर देखाउनु भयो होइन। यसको लागि पनि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरले एकदमै आँखा मात्रै देख्न सक्ने बनाउनु भएन होइन, एकदमै परमेश्वरले शरीरमा त्यो नष्ट भइसकेको ब्लडलाई पनि फेरि पुनर्जीवित बनाएर आज हजुरहरू सम्पूर्णको सामु यसरी उभिन सक्ने योग्यको छोरी बनाउनु भयो। यसको लागि परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै परमेश्वरले 4 दिनमा आँखा देख्न सक्ने पनि बनाउनु भयो र एकदम परमेश्वरले अरूमा भरोसा गरेर हिजोको दिनमा अरू मेरो आफ्नो शरीरको लागि होइन, म ठिक छु या छैन भन्नको लागि अरूमा मैले भरभरोसा गर्नु पर्थ्यो भने त्यस दिनदेखिको आजसम्म म कुनै हस्पिटल जानु परेको छैन, एक चक्की औषधि पनि खानु परेको छैन, मैले कसै कुनै मानिसमा भरभरोसा गर्नु परेको छैन होइन। हिजोको दिनमा मृत्यु पुकारेको थिएँ, म मर्छु भनेको थिएँ भने आज परमेश्वर पिताले मेरो सन्तान तिमी त मर्ने सन्तान होइन, मेरो महिमा गर्ने सन्तान हो भनेर आज हजुरहरू सम्पूर्णको सामु उभ्याउनु भएको छ। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताले होइन एकदमै दरिलो मन पनि दिनुभयो। आज ब्लड क्यान्सर छैन भन्ने, आफूले आफैलाई नै म ठिक छु भन्ने योग्यको परमेश्वरले बनाउनु भयो। यसको लागि पनि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज म आफै मात्रै यतिको भइन हजुर होइन, परमेश्वर त हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, सदा सर्वदा रहिरहनुहुनेछ। तर म आफै भएको होइन, मैले आफै चिनेको होइन होइन। मेरो अग्रज अगुवाले हर समय, हामी लिडर अगुवा हुँदैमा हालत नआउने होइन होइन, हर समय हरेक समस्या, हामी मनुष्य हौँ, संसारमा छौँ, छली पनि छौँ होइन, हामी कता कता बरालिन पनि पुग्छौँ। त त्यस्तै समयमा मलाई पनि कहिलेकाहीँ हालत पनि आइरहेको हुन्थ्यो होइन। त मेरो परमेश्वर पिताले मेरो सन्तान तिमी यसरी निराश नबना होइन, तिमीलाई मानिसमा असम्भव कुरा ममा सम्भव छ भने जस्तै तिम्रो सोच र मेरो सोच आकाश र जमिनको फरक छ। मेरो सन्तान तिमीले तिमीमा हुन्छ त तिमीमा नभए तिम्रो अग्रज अगुवाको पासमा जाऊ र एकदमै शिक्षा वचनको कमीले हुन सक्छ होइन, तिमीले अग्रज अगुवाको पासमा जान जरुरत छ भनेर परमेश्वरले त्यही आत्मा दिनुहुन्थ्यो। त परमेश्वरले एकदमै मेरो अग्रज अगुवाले पनि हर हमेसा उत्साहित बनाइरहनु भयो होइन। मैले कुनै समय निराश हुँदाखेरि मलाई उत्साहित बनाएर आज परमेश्वर पिताले यति दरिलो खरिलो बनाउनु भएको छ। यसको लागि पनि परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हाम्रो अग्रज अगुवाको कारणले म आजसम्म जे छु, जसरी छु, जहाँ छु होइन, मलाई लाग्छ मेरो अग्रज अगुवाको कारणले पनि छु। यसको लागि पनि परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो अग्रज अगुवालाई फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। परमेश्वरले वचनद्वारा पनि सम्झाउनु भएको छ, अघि नै भनिसक्नुभयो म्याम हजुरले होइन, यो थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु होइन। संसारमा जहाँ भौतारिएर हिँडेर हामी थाकेका छौँ भने पनि, संसारमा थाके पनि परमेश्वरमा एकदमै शीतलता छ होइन। एकदमै परमेश्वरले हरेकलाई समस्याबाट उठाउनुहुन्छ। यो विश्वासको साथ हामी सम्पूर्ण परमेश्वरमा लागिरह्यौँ भने परमेश्वरमा नहुने केही पनि छैन होइन, हरेक कुरा परमेश्वरमा छ। यसको लागि पनि परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै समयको ख्याल राख्दै होइन, परमेश्वर पिताले मेरो जीवनमा दिनुभएको गवाईले, परमेश्वरका वचनले हजुरहरू सम्पूर्णको घर परिवारमा एकदमै आशिष वर्षाइसक्नु भयो र हजुरहरू सम्पूर्णलाई दिनुभएको गवाई वचनले पनि मेरो जीवनमा पनि आशिष उन्नति प्रगति गराइसक्नुभयो भन्दै परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी परमेश्वरले भन्नुभएको छ नि, यसरी नडराऊ किनकि म तेरो परमेश्वर हुँ, हरेक समय म तेरो साथमा छु। सरजीले फोन गर्दाखेरि हामी राति चाहिँ सम्पूर्ण बसेर कुरा गर्दै थियौँ क्या। सरजीले अझ गवाई प्रष्टली भनिदिनु भएन, नानीको घाँटी यहाँ पुगेको थियो। मैले पछि सरजीलाई पनि सोधेँ, हाम्रो श्रेष्ठ सरजीलाई, नानीको घाँटी सिधा हुन्छ त भनेर। सरजीले अझ गवाई प्रष्ट भनिदिनु भएन, नानीको घाँटी चाहिँ पुरै यतापट्टि गएर हात खुट्टा पुरै तन्काइसकेको थियो नानीले। जब श्रेष्ठ सरजीले अन्य भाषा गर्दै गएपछि नानी चिच्चाएर रुनु भएको थियो, त्यो गवाई अझ भनिदिनु भएन होइन, किनकि नानीको घाँटी मैले फेरि पनि सोधेँ, नानीको घाँटी सिधा हुन्छ र नानीको घाँटी त पुरै ऊ भइसकेको छ भनेर मैले फेरि सोधेँ। हाम्रो हजुरआमा, म, ड्याडी चाहिँ कुरा गरेर बसेको थियौँ त्यो दिन राति।
यस्तो भएर नानीको घाँटी पुरै बाङ्गो भइसकेको थियो, हात खुट्टा पुरै टिनिक्क थियो क्या फोनमा गर्दाखेरि। त्यो दिन अझ फोन उहाँले फोन गर्नुभयो, फोन काट्यो, फेरि फोन काट्यो। कति समयसँग त एकदम दुष्टले चलाइराखेको थियो। जब हाम्रो अग्रज अगुवाको मुखद्वारा भन्नुभयो नानीलाई केही भएको छैन, नआत्तिनु त सरजी म्यामजी शान्त भएर बस्नु, नानीलाई केही भएको छैन भन्दा नानी जुरुक्क उठ्न सक्ने योग्यको बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमेश्वरले भन्नुभएको छ नि, तिमीले नसोचेका तिमीले नदेखेका चिन्ह र चमत्कार गरेर देखाउँछु भन्नुभएको परमेश्वरले आज चिन्ह चमत्कार गरेर देखाउनु भएन त? ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा फेरि पनि पालो भएको छ गवाईको। गवाईको लागि शाखा दोलखाको प्रमुख हाम्रो बाबा हजुर हुनुहुन्छ चक्रबहादुर अधिकारी बाबा हजुरलाई स्टेजको अग्रभागमा आएर आफ्नो जीवनमा भएको गवाई भनिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सर्वशक्तिमान पिता परमात्मा परमेश्वरलाई करोड करोड अनगिन्ती धन्यवाद गर्छु पिता। र जुन उग्र सरहरू हुनुहुन्छ, जो पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम, उहाँका सकल परिवारलाई पनि मेरो शिर झुकाएर नमन नमस्कार गर्न चाहन्छु। त्यसै गरी सबैको उद्धार होस् भन्नुको खातिरमा त्यहाँदेखिबाट दुःख कष्ट गरेर ईश्वरको जो महिमा लिएर आउनुहुने हो, मैती शाखामा रहनुहुने चारैजना अग्र अगुवा जो सर म्यामहरूलाई, जो राजु श्रेष्ठ सर, हेमा म्याम, राजु अधिकारी, कल्पना म्यामलाई पनि म शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी जो काउन्टरमा बस्नुभएको छ मेरो अति प्यारो घले भाइ सरलाई पनि, र क्यामेरामा बस्ने सर म्यामलाई, ढोकामा बस्ने सर म्याम, त्यसै गरी प्यारा प्यारा ईश्वरका एकदम सक्रिय सन्तान जो वाद्यवादन टोलीमा चलाएर हिँड्ने सर म्यामलाई पनि मेरो शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी जति यहाँ सर म्यामहरू, अगुवा लिडरहरू जति हुनुहुन्छ सक्रिय ईश्वरका सन्तानहरू, उहाँहरूलाई पनि शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी यो यत्रो महिमामा आएर दुःख कष्ट भुक्त सारा समस्या अवरोध पीडा सब हरण हुन्छ भनेर पिता परमात्मा परमेश्वरको उद्देश्यमा यत्रो महिमामा आएर जो भक्ति साथले आउनुभएका जति सक्रिय ईश्वरका आत्मीय जनहरू हुनुहुन्छ उहाँहरूलाई नि मेरो तर्फबाट शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र अब म ईश्वरको सन्तान भएको कारणबाट सानो मैले परिचय दिनुपर्छ। मेरो घर दोलखा हो। दोलखाको चाहिँ बैतेश्वरी गाउँपालिका 8मा पनि हामीले सानोतिनो ईश्वरको महिमा प्रार्थना सुरुवात गरेको छ। त्यसै कारणले म त्यस तर्फबाट पनि हजुरहरूलाई शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी त्यही ठाउँमा चलाउनु हुने अरू सर म्यामहरू जति हुनुहुन्छ त्यहाँ अहिले पनि चलाइराख्नु भएको उहाँहरूलाई पनि यहीँबाट मेरा तर्फबाट शिर झुकाएर त्यस ठाउँलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। जति विश्वमा जति अधिराज्य नेपाल संसारमा जति ईश्वरको महिमा चलाउनु हुने अग्र अगुवाहरू जति हुनुहुन्छ त संसारभरिकालाई उहाँहरूलाई पनि मेरो शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र मलाई सुसमाचार दिने पनि मेरो बुहारी कल्पना र मलाई गरम चङ्गाई गरिदिने पनि उहाँले नै गरिदिनु भयो। किन त भने म अलिकति मलाई दुष्टले मैले भन्नुपर्दा अलिकति समयले पनि जस्तै गल्ती जस्तै त्यसै गरी यो आजको कार्य चलाउनको लागि जो सञ्चालिका अब छोरी सानो माया पनि धेरै लाग्छ, सानो छोरीलाई पनि मेरा तर्फबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र मेरो गवाई त धेरै लामो छ, हुन त सबैको होला, आफ्नो ठाउँमा छ, ईश्वरले दिनुभएका सत्य गवाई छ। तर अब मेरो चाहिँ अचम्म छ। कस्तो अचम्म भन्नुहुन्छ भनेदेखि अब 50 वर्ष त ढ्याङ्ग्रो ठोकेर सही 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 गरेर हिँडेको मान्छे म, अब कुरा यसरी बुझ्नुहोस्। तर होइन, अब त्यो भाषा त्यही थियो, मैले त्यही भने हजुरहरूलाई यसको लागि। र अब यो त अचम्म भयो कि भएन त हेर्नु, अब झाँक्री ढ्याङ्ग्रो ठोक्ने मान्छे ईश्वरको महिमामा आएर म यो स्टेजबाट मैले यसरी गवाई भन्न पाउँदा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। किन त भनिबक्सिन्छ भनेदेखि अब त्यो भइसकेपछि मलाई त्यसले त 50 वर्षसम्म मैले ईश्वरको 50 वर्षसम्म ईश्वरमा लीन भएको भए मेरो उन्नति प्रगति छिटै पहिल्यै हुने रहेछ र म पछि परलोक भएपछि राम्रो ठाउँमा लानु हुने रहेछ। अब सबैलाई त्यही आशा र भरोसामा छौँ, गर्नु नि भएको छ। र म चाहिँ किन भन्दा त्यो उल्टो शिक्षामा परेर सरसङ्गतले त्यस्तो दुष्टताले चलाएर मेरो 26-27 वर्षको छोरो पनि गुम्यो। मलाई केही थाहा दिएन। म रात दिन ढ्याङ्ग्रो ठोकेर हिँड्ने मान्छे, मलाई दिनु पर्थ्यो नि भविष्यवाणी, त्यो पनि दिएन र त्यो पनि बित्यो। र मैले जति व्यापार व्यवसाय गर्छु, जति मैले जुन कार्य गर्छु त मलाई जहिले नि घाटा। अनि यहाँ छोराबुहारीहरू यहाँ महिमा गर्नुहुन्थ्यो, यहाँ राजु सर सपनी गर्नुहुन्थ्यो, उहाँहरू यहाँ गर्दाखेरिमा म उतापट्टि होटलमा गएर गफ गरेर यहाँ विरोध गर्थेँ। यो तथ्य कुरो हो, जे के भएको कुरो मैले सत्य गवाई भन्नुपर्छ र गर्थेँ। र अनि म चाहिँ त्यो चाहिँ यहाँ विरोध गर्ने, म आफ्नो व्यवसाय गर्ने, म अलिकति व्यवसाय गर्ने मान्छे हो, अलैँचीहरू म गर्थेँ। अब त्यसो गर्दा जतिखेर ल्यायो घाटाको घाटै छ, घाटा घाटै छ। अनि यहाँ छोराबुहारीको विरोध, यो संस्थाको विरोध, ईश्वरसँग विरोध गरेर त्यहाँ गर्थेँ। किन मलाई अब मैले गरेको त होइन रहेछु, अहिले बुझेँ मैले, दुष्टले गरेछ। त्यो भइसकेपछि पछि पछि त त्यो हुँदै गएपछि म एकदम मन शिथिल भइसकेँ। मलाई एउटा दम जस्तो श्वास पनि निस्किन सुरु गर्यो, म शिथिल भइसकेँ। अनि यहाँ मैले गवाई के सुनेको थिएँ मैले झट्ट चाहिँ भन्दाखेरि यहाँ जुन राजु श्रेष्ठ सरको जुन चाहिँ के अरे कोखाबाट पिप बगेको अब फोटो पनि राख्नु छ भने म त्यसो घुमेर नि हेर्थेँ कहिलेकाहीँ, र उहाँको गवाई अति लागेको थियो। अनि म सिरियस भएपछि आफूलाई नदुखिकन ईश्वर सम्झिँदैन, यो कुरो राम्रो बुझ्नुहोस्। हामी जति पीडा भएर सम्पत्ति सकेर सारा दुःख कष्ट भोगेर अब रोग त म पर्न आँटेपछि हे ईश्वर भनेर सम्झेर आएका छौँ हामी प्रायः जस्तो मान्छे। बुझ्नुहोस् तपाईँहरू, किन त हाम्रा सरसँग केही थिए, हामीलाई जानकारी थिएन, शिक्षा दिने थिएन। जुन यो ईश्वरको महिमा जो लिएर आउनुहुने जति चाहिँ के अरे अब उहाँ जुन पोखरामा चाहिँ के अरे प्रकाश सुसेन म्यामले पहिला त त्यहाँबाट सुरुवात गर्नुभयो, उहाँहरूलाई फेरि पनि शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। किनभने यो यत्रो उद्धार भयो, संसारको उद्धार भयो, हामी कष्टमा रहेछौँ, विकृतिमा बोकेको रहेछ। र अनि म त्यस्तैमा थिएँ, त्यो गवाई मैले झाटो जुट्टै राजु सरको चाहिँ के अरे गवाई सुनेको थिएँ मैले। अब मलाई लाग्थ्यो के भने अब डाक्टरले नगरिकन कोखामा चाहिँ कुहेको चाहिँ के अरे विषय कसरी भयो त, डाक्टरले डिस्चार्ज गरेर हुँदैन भनेको भन्दा पछि यो यस्तो रहेछ। अनि बुहारी बेला बेलामा भन्नुहुन्थ्यो, बुबा करण चङ्गाइ गर्नुहोस्, ईश्वर हामीले त चिन्यौँ, ईश्वर सत्य हुनुपर्छ, नाति पनि सुधार भएर आयो, हाम्रो चाहिँ के अरे सारा पीडाहरू पनि केही बाधा अग्जरता पनि केही सुधार हुँदै आयो भन्ने कुरो चाहिँ बेला बेला म सुन्दैन थिएँ। पछि मलाई एउटा झट्टै चाहिँ के आयो त यही राजु सर ज्यूको चाहिँ के अरे जो गवाईबाट मलाई आइसकेपछि म गर्छु त भन्ने मलाई ईश्वरले चिन्ह आँट्नु भएको छ। त्यतिखेर ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। अब हाम्रो घरमा कलह हुने, झगडा हुने, परिवार यहाँ आउनुभएको छ, माइली बुहारी छोरो नाति यहाँ आउनुभएको छ, सबै यहाँ हुनुहुन्छ। किन त भन्दा हामी अनि त्यो भइसके परिवारसँग कहिले पनि ठ्याक नमिल्ने। अब हुने काम गरे पो ठ्याक मिल्छ, अब हुने न काम नगरे कहाँबाट हुने? अब त्यो हुँदै हुँदै गइसकेपछि हामी पीडामा बाधामा अज्ञतामा थियौँ। ईश्वर चिन्ने गरेपछि मैले अब म आफ्नै गवाई भन्दैछु। हुन त धेरै गवाई छ, समयको बेला समय कमी छ, अब धेरैजना हामीले सबैले पालोले बोल्नुपर्ने हुन्छ, कार्य गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अब धेरै लामो त भनिनरहँ, तर पनि अब धेर थोर अलिकति भन्छु, यसको लागि क्षमा प्राप्ति छ। समय अलिकति गयो भनेर तपाईँहरूमाथि तपाईँहरूसँग म क्षमा माग्छु। र त्यो हुँदा हुँदै हुँदा हुँदै मलाई गरन सुसमाचार पनि बुहारीबाटै सुन्यो, गरन चङ्गाई पनि बुहारीबाट भइसकेपछि त्यहाँबाट म एकदम घाटा परेर आएको थिएँ। त्यो पटक एकदमै घाटा परेको थिएँ, 5-7 लाख घाटा परेको थिएँ। अनि त्यो भइसकेपछि म ईश्वरलाई यहाँ अर्पेर, हे ईश्वर, म आजबाट तपाईँको सन्तान भएँ, मलाई चाहिँ एकदम उद्धार गर्नुहोस्, मैले मेरो व्यापार व्यवसाय उच्च बनाउनुहोस्, मेलमिलाप बढाइदिनुहोस्, घर परिवारमा नि अवरोध भइराख्यो भनेको थिएँ। नभन्दै त्यहाँबाट गर्दैछ मलाई त्यो कर्मबाट मलाई एकदम फाइदाको मैले गरेका व्यवसायबाट नि उच्च बनाउँदै ल्याउनु भयो।
मेरो घर परिवारमा पनि एकदम साथै मेलमिलाप रह्यो। सबै गाउँघरमा पनि मेरो अवरोध थियो। गाउँघरका मान्छे पनि जब ईश्वरको म सन्तान भएपछि मलाई नै आएर तँ त यस्तो भइस् भनेर मलाई नै उहाँहरूले सम्मान गर्न लाग्नुभयो। ईश्वर यति शक्तिमान हुनुहुन्छ। हे ईश्वर, हजुरलाई फेरि पनि करोड करोड अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा। अनि अलिअलि शिक्षा वचन पनि हेर्न लाग्यो। हुँदा हुँदै हुँदा हुँदै हाम्रो सुधार धेरै सुधार भयो। मेलमिलापको मुख्य कुरो हामी तपाईँ हाम्रो घरमा मेलमिलाप, एकदम मेलमिलापको सिर्जना हुनुपर्छ। मेलमिलापको सिर्जना भयो भने त्यहाँनिर शान्ति आउँछ, शान्ति भए सुख हुन्छ। हेर्नुहोस्, अब धन चाहिँ बढी छ, बिल्डिङ छ, सम्पत्ति धेरै, हात्ती घोडा छन्, रथ छ, तर भर के गर्नु र अवरोध छ, घरमा शान्ति छैन, हामी सुखी छैनौँ, हाम्रो सुख छैन, हामीलाई दुःखै छ। त्यो कुरो बुझ्नु होला। ईश्वरले भन्नुभएको छ, मैले घरमा लगेर दाजेको छैन, बिल्डिङलाई दाजेको छैन, मैले चिउ ठुलो चिउ भएको मोटो मान्छेलाई दाजेको छैन, गरिब होस् तापनि आखिरमा सम्पत्तिलाई दाजेको छैन मैले। हे मेरा धन हो, मैले त केमा दाजेको छु त भन्दाखेरिमा आत्मस्वरूपी मेरो प्रार्थना जसले गर्छ त बिल्डिङ त्यही ठुलो बन्ने छ। जन तिमी सानो छौ तर मेरो भक्ति छौ तिमी भने तिमी ठुलो महान बनाउने मै छु, अरूले बनाएर बनिँदैन, तिम्रो ठुलो गर्ने केही पनि गर्दैन। ईश्वर परमात्मा परमेश्वर पिताले दिएका यी जुन गवाईहरू छन् दिनुभएको हामीलाई यो छ, हामीले यहीलाई सत्यता गरेर हामी मेलमिलापको सिर्जना जति छ ईश्वरको महिमा प्रार्थना 24 घन्टा हामीलाई बार हेर्नु परेको छैन, तिथि हेर्नु पर्दैन। हाम्रा बाहुन ज्योतिषीहरूले पहिला केही गर्नुपर्ने, तिथि हेर्नुपर्ने, ग्रह हेर्नुपर्ने, पहिला उनीहरूलाई म्याह मिष्ठान खुवाउनु पर्ने, हामी भोकै लाख रुपियाँ बत्ती बालेर भोकै बस्नुपर्ने, आखिरमा उसलाई अगाएर कस्तो धर्म रहेछ त। अनि मलाई अब छोटकरीमा अब धेरै म लामो भन्नेवाला छुइनँ, छोटकरीमा मैले अनि म रामायण मैले सबै पढेको छु, कृष्ण चरित्र पढेको छु, देवीभागवत पढेको छु। म बिहे बटुलमा म खाँडो भन्ने भजन भन्ने, म श्लोक, म एक दुईवटा श्लोक पनि भन्छु, मैले त्यो पनि व्यस्त गरेको छु। तर त्यसले काम गरेर त्यहाँनिर झट्ट जब यो ईश्वरको गवाई, यहाँ राजु सरको गवाई सुन्न पाएँ र झट्ट हेरी कहाँनिर हेर्नु, छोटकरीमा भन्छु हजुर, कुरो त लामो छ, छोटकरीमा झट्ट कहाँ हेरी भन्दाखेरि जो पतिव्रता धर्म भएर बसेकी, जो चाहिँ वृन्दालाई जालन्धरलाई चाहिँ आफू सृष्टि गर्ने हौँ होला भन्ने त्यो शास्त्रले विष्णु आएर कलबल छल गरेर सत्य ढगाएर जो निर्दोष महिलालाई त्यत्रो अवरोध गरेर निर्दोष मान्छेलाई मार्नुभयो। अब तपाईँ हामीले हेरेको छ, त्यो सत्य रहेछ त। अनि त्योभन्दा त अनि म त्यहीँबाट त्यहाँबाट मलाई ज्ञान त्यहाँनिर आयो। र त्यस्तै हेर्नुहोस्, त्यस्तै चाहिँ गरेर त्यो शिव शर्मा ब्राह्मणी सती बिरडीको चाहिँ के अरे जो चाहिँ सिद्धि गणेशको गरेर सम्पत्ति कमाए त डाहा किन गरेको, डाहा गरेर आखिरमा गएर छँदा खाँदा कि कमलाई 7 वर्षको मलाई 70 वर्षका बुढा छ बसेस, तेरो बाबुमा छिट्टै मरुन्, तेरो सम्पत्ति सबै नाश होस् भनेर श्राप दिने त्यो महादेवले दिएका छन्। अनि ती सृष्टिकर्ता कस्ता रहेछन्। तर हाम्रो ईश्वर यस्तो हुनुहुन्न, सबैलाई समान गर्नुहुन्छ, सबैलाई उद्धार गर्नुहुन्छ, तर कर्म अनुसारको उद्धार गर्नुहुन्छ, कर्म अनुसारको उद्धार गर्नुहुन्छ है। फेरि यो पनि बुझ्नुहोस्, म परमेश्वरको सन्तान हुँ भनेर हामीले चाहिँ ढुक्क सासले बसेर उद्धार हुँदैन। ईश्वरसँग नजिक हुनुहोस्, म पनि हुनुपर्छ, तपाईँहरूलाई मात्रै भन्न, म पनि नजिक, जति नजिक भयो त ईश्वर त्यहाँबाट अनि माया गर्नुहुन्छ, हामीलाई उद्धार गर्नुहुन्छ। हाम्रा कष्ट दुःख भुक्त भोग जति छन् पीडा बाधा उजेल्टा उहाँले उद्धार पक्का गरिसक्नु भएको छ, हो कि होइन भन्नु त हामी सबैको ईश्वरलाई धन्यवाद छ, ईश्वरलाई धन्यवाद छ। अब गवाई अरू अब हुन त मैले कयबाजी यो ढ्याङ्ग्रो ठोकेका चाहिँ मैले धेरै ठाउँमा गएर सेयर पनि गरेको छु, तर यहाँ कतिले सुन्नुभयो यो मैले 50 वर्ष चाहिँ के अरे 50 वर्ष चाहिँ ढ्याङ्ग्रो ठोकेर ती ताना माना जय जति भएका चाहिँ लगाएर लौ फ्यालिदिएर जब ईश्वरसँग आएपछि शान्ति भयो, शान्ति भयो। ईश्वर कति शक्तिवान हुनुहुन्छ र मलाई सुसमाचार दिने, मलाई गरन चङ्गाई गर्ने मेरा बुहारी हुन्, तर ईश्वर प्रकट त्यहाँबाट भयो। अब जहिले पनि भरिपूर्ण आशिष ईश्वरले दिएर उन्नति प्रगतिको जहिले नि बर्सिरहोस् पितासँगै भएको। र अब त धेरै थिए, अब समयको अलिकति अभाव भयो, अब अलिक छोटकरीमा जाउँ कि। र हेर्नुहोस्, ईश्वरको सन्तान कस्तो हुन्छ, खलमको हुनुपर्छ, कब गर्नु हुँदैन, आत्मा प्रात्मा हेर्नुपर्छ। ईश्वरले त्यही भन्नुभएको छ। हाम्रो बुढी के अरे हाम्रो परिवार यहाँ हुनुहुन्छ, यहीँ अगाडि हुनुहुन्छ ऊ। लाख बत्ती मात्रै त 10 पल्ट बाल्यौँ हामीले, लाख बत्ती बाल्यौँ खर्च गरेर। खै बुद्धि, कसले गर्यो बुद्धि? अब म त आज व्रत बस्दिनँ है, मलाई त सन्चो छैन भन्दाखेरि होइन तपाईँ बस्नै पर्छ भनेर कर्फ्यू गर्नुभयो नजानेर। अहिले ल हेर्नुहोस् ईश्वरको महिमामा र अनि अहिले हामी सकलै परिवार ईश्वरका सन्तान हौँ। हामी ईश्वरका सन्तान झलमल्ल बनाइदिनु भयो ईश्वरले। मेलमिलाप रह्यो, मिठो बोलीमा रह्यो, गाउँघर छरछिमेक पनि एकदम मेलमिलापमा रह्यो, एकदम उदार दिनुभयो। पिता परमात्मा परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा जति जति छ ईश्वरले कर्म राम्रो गर्नुपर्छ। हामीले कर्म गर भन्नुभएको, हामीले कर्म राम्रो, धान पनि धेरै गोडमेल गऱ्यौँ, बेला बेला पानी लाउन गयो भने धेरै मरी धानभित्र पर्छ। हजुर, ईश्वरलाई एक दिन मात्रै सम्झेर भएन, ईश्वरलाई बिहान बेलुकै जहिले पनि पूर्ण विश्वासबाट विश्व पनि परीक्षण गरिसकेका छु मैले। धेरै नै उहाँलाई चाहिँ के अरे गर्नु भने हाम्रो सबैको उद्धार हुन्छ, तपाईँ हाम्रो सबैको उद्धार भएको छ। हेर्नुहोस् अब र परमात्मा परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहका नाममा सबै राम्रो गर्नुभएको छ, राम्रो होस्, उद्धार होस्। जति हामी मेलमिलापमा जानुपर्छ, झै झगडा ओल्लो घर पल्लो घर छरछिमेक एउटा कोठामा बस्ने ङार ङार मोर मोर भयो भने पनि त्यो पनि राम्रो। ईश्वरको सन्तान भनौँ हामी। अर्काले भन्नुहोस् न, तिमीलाई कसैले एक थप्पड दियो भने तिमी चुप्प लाएर बस, मलाई सम्झौ। हेर्नुहोस्, ईश्वरले त्यही भन्नुभएको छ नि। ईश्वरले त लाप्का खेल्न जा भनेर भन्नुभएको छ, त्यसको त्यो ईश्वरको सन्तान छैन, गएर पछि उसैलाई बुद्धि आउँछ, बुद्धि उसैले माफ माग्न आउँछ है। यो कुरो राम्रोसँगले बुझ्नुहोस्। तपाईँहरूले कतिले याद गर्नुभएको छ? तपाईँ जति शान्त भएर बस्नुहोस्, ल्याएर कुटिदियोस्, तर विचार गर्नुहोस् 2-4 दिनमा चाहिँ ईश्वरलाई सम्झिने। अवरोध आयो भनेदेखि मलाई सम्पिनु, जिम्मा मलाई लाउनु भन्नु छ नि, सहेर बस है तिमी। ईश्वरले भने त्यही छ त शिक्षा वचनमा भजनमा, सहनु पर्यो। सहने भन्दा सिद्ध अरू कुनै कुरो छैन। ईश्वरको यस्तो महिमा छ। म आज त्यस्तो बिग्रेको, त्यस्तो अवरुद्ध भएर तान्द्रो भएर ल हेर्नुहोस् भुँडी हालेर यो टन्न मोटा छ। म ईश्वरको सन्तान नभए त उहीलाई सारा जगाइसक्थेँ। हेर्नुहोस् यो टन्न मोटाएको छु, मजाले छोराबारी कहाँ यहाँ छ, यहीँ ईश्वरको महिमा गर्न पाएको छु, घरमा गाउँमा उहीँ महिमा गर्न पाएको छु। के छ त्यो बिहान बेलुकाको गुजारा रहेछ। ती तिन मुरीका खेत रोपिन्थ्यो, ती कता गए, त्यतै बाँझा लडेका छन्, बसेका छन्, के भयो र? हेर खै त। अनि बिहान बेलुका भातै परिरहेछ पेटमा। अब ईश्वरले हामीले कसैको चोरेको छैन, ढाँटेको छैन, कसैलाई चित्त दुखाएको छैन, ईश्वरले वर्षाइदिनु भएको छ। कर्म गर्छु म 24 घन्टा, हे ईश्वर खाना पिता परमेश्वर, पिता परमेश्वर 24 घन्टा मेरो अघि नारायण नारायण राम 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 भन्थ्यो, त्यो राम रामपट्टिबाट भएन। अब हे ईश्वर पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद छ। पिता म सुत्न लाग्ने है पिता, मलाई मिठो निद्रा दिनुहोस्, राम्रो सपना दिनुहोस्, बिउजाइ पनि दिनुहोस् है पिता। त्यही भन्छु। खाना खाने पिता तपाईँद्वाराबाट मैले खाना खाना भोजन गर्न लागेँ है पिता, अमृत बनाइदिनुहोस् है, हामीलाई अमृत बनाइदिनुहोस्, औषधि बनाइदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। अब भएको छ, अब रोग लागेको नि छैन, हामी जस्ताका तस्ता छौँ। कति लुरे थियौँ हामी त्यो बेलामा। ल हेर्नुहोस् ईश्वरका सन्तान कति जागृत हुनुहुन्छ, कति उजालो हुनुहुन्छ। र ईश्वरलाई करोड करोड धन्यवाद छ। र अब मैले अब यो गवाईहरू त धेरै थिए, अरू अरू बाजे नि सेयर गरौँला हामी। ईश्वरको योजना हो, उहाँले कति दिनुहुन्छ, उहाँले फेरि मिलाउनुहुन्छ, उहाँसँगै हामी आशामा छौँ, भरोसामा छौँ। र अब यसमा चाहिँ सबै टोल टोलमा जुन केन्द्र राज्यमा नि मेलमिलाप रहोस्, काहीँ अवरोध बाधा नहोस् र गाउँघर जिल्लामा पनि मेलमिलापको साथ रहोस्। सकल सकल परिवार ईश्वरका आत्मीय सन्तानहरू भने घर घरमा मेलमिलाप होस्, घर घरमा ईश्वरको महिमा चलि नै रहोस्।
यसै गरी तपाईँ हामी जहिले पनि जम्मा हुन पाऊँ, यसै गरी ईश्वरको भजन कीर्तन र ईश्वरको महिमा गर्न पाऊँ, सबैसँग मेलमिलाप रहोस् र सबैलाई उद्धार होस्, सबैलाई जुन जति हामीलाई यो मार्ग देखाउने, अब ईश्वर त हुनुहुन्थ्यो, हामीलाई मार्ग देखाउने मान्छे थिएन। जुन यहाँ सर म्याम हुनुहुन्छ, जुन चारजना सर म्याम हुनुहुन्छ, उहाँहरूलाई नि फेरि पनि नम्र नमस्कार गर्न चाहन्छु। यो उद्धार गराउने बाटो देखाइदिनु भयो उहाँहरूले। यो बाटो देखाउने ठुलो हो नि त। जङ्गलमा जान लागेका थियौँ हामी, अब कुरो बुझ्नुहोस् एउटा अर्थमा, तर उहाँले सही मार्ग भनेको सही राम्रो रोडको बाटो देखाइदिनु भयो। उहाँहरूलाई फेरि पनि करोड नमस्कार गर्न चाहन्छु। र ईश्वर परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता। अब समयले अलिकति भयो, अब भनिहाल्न मात्रै सञ्चेलाका ले भन्न नसकेको मात्रै हो, अप्ठ्यारो भइसकेको छ। अब त्यो कुरो मैले चाहिँ बुझ्नु पर्यो नि त। अरू पनि उग्र अग्र उहरू हुनुहुन्छ, उहाँहरूले पनि पालो आउनुपर्छ। त्यस कारणले गर्दाखेरिमा जति सबैलाई राम्रो होस्, उदार होस् र जति अब मैले जति सत्य गवाई जति भने यो गवाईले हजुरहरूलाई सबै ईश्वरका सन्तानलाई एकदम चाहिँ के अरे दबाई होस्। तपाईँहरूका गवाईले मेरो घर परिवार सकललाई सबैलाई दबाई होस् भन्दै हस्त बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद।
म मसीह येशूको नाउँमा। यसै गरी गवाई भनेर जानुहुने म्याम हजुरमा पनि उच्च सम्मान गर्दै ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी बाबा हजुरले हजुरहरू सम्पूर्णले होइन यस भवनको लागि दिनुभएको नामावली बढेर जानुहुने बाबा हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। फेरि पनि समय भएको छ लिडरज्यूहरूबाट गवाईको लागि रामेछाप शाखाबाट हुनुहुन्छ लिडर गोमा भट्टराई म्याम हजुरलाई स्टेजको अग्रभागमा आएर आफ्नो जीवनमा परमेश्वरले दिनुभएको गवाई बताइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी तयारी अवस्थाको लागि शाखा दोलखा हाम्रो बाबा हजुर हुनुहुन्छ। बाबा हजुरलाई पनि गवाईको लागि तयारी अवस्थामा बसिदिनु हुनको लागि बाबा हजुरलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी सरजी, म्यामजी र बाबा हजुरलाई पनि समयको एकदम ख्याल गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सर्वशक्ति महान तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ भन्ने मूल नाराका साथ अगाडि बढिरहेका छौँ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म रामेछाप जिल्ला मन्थली नगरपालिका 4 गैराथोक शाखाको तर्फबाट पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्यामको समस्त घर परिवारमा सुसम्मान व्यक्त गर्न चाहन्छु र यसै शाखाको चारैजना सर म्यामहरूमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र दायाँ बायाँ रहनुहुने लिडर सर म्यामहरूमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र क्यामेरा पर्सनलमा बस्नुहुने सर हजुर, वाद्यवादनमा रहनुहुने सर हजुर, म्याम हजुरमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र आज महिमा सञ्चालन गर्नुहुने म्याम हजुरमा नि ईश्वरको भरिपूर्ण आशिष उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो शाखाको अग्रज अगुवा अग्रज हुनुहुन्छ बिर्ख सर हजुर र उपप्रमुख हुनुहुन्छ जानुका म्याम हजुरमा नि सुसम्मान व्यक्त गर्न चाहन्छु र मलाई सुसमाचार सुनाउनुहुने विनिता म्यामको घर परिवारमा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र मलाई ग्रहण चङ्गाई गर्नुहुने जानुका म्याम हजुरमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले ईश्वर चिनेको त हजुर मेरो माइली छोरीको कारणले हो। त जुन सत्यताको बाटो देखाउनु भयो उहाँहरूलाई फेरि पनि शिरभन्दा माथि लगेर सबैजनाले सम्मान गर्नुहोला। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूका नाममा। किनकि मेरो छोरीलाई कामले छोप्ने, चिच्याउने, कराउने, धतलाउने, पहुलाउने रोगले भेटेको थियो। त मैले 4-5 वर्षसम्म धामी झाँक्री डाक्टर गरेर बसेँ। कुनै पनि समय कुनै पनि हालत कस्तो आयो भने मसँग 2 रुपियाँ छौन्जेलसम्म म उपचारतिर लागेँ। त्यस पछाडि बल्ल मैले ईश्वर चिने। त ईश्वरले आज यस्तो सत्यताको बाटो देखाउनु हुने रहेछ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
जुन दिनदेखि मैले ग्रहण चङ्गाई गरेँ त्यस दिनदेखि काम्ने, छोप्ने, चिच्याउने, कराउने र 5 लिटरको कुकरको भात खाइसक्थे मेरो छोरीले र 2-3 जम्बु पानी खाइसक्थे, 3 किलो आँटाको रोटी खाइसक्थे। हेर्नुहोस्, 4-4 वर्षसम्म यस्तो दुःख झेलेर बसेँ मैले। त आज मलाई कस्तो उन्नति प्रगति दिनुभएको छ पिताले भने जुन दिनदेखि ग्रहण चङ्गाई गरेर गएँ 3 महिनासम्म चाहिँ हालत आयो। त्यस पछाडि भनेको आजसम्म मेरो नानीलाई यो रोग छैन। ईश्वरलाई नगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। किनकि छोरीलाई मात्रै होइन हजुर, मेरो शरीरमा पनि अनगिन्ती रोगहरू थिए। 12 वर्षदेखि ब्लिडिङ हुने रोगले सताएको थियो। त मैले छोरीको लागि मात्रै मागेको थिएँ, मेरो लागि कहिले पनि मागिनँ। त त्यो पनि मस्तीमा हट भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसी येशूको नाउँमा। त अर्को एउटा गवाई, अस्ति म बुधबारको दिन घरबाट हिँडेको त नानीलाई एकदमै त्यही माइली छोरीलाई ढाड दुखाउने समस्याले सतायो। किनकि म बिहिबार काठमाडौँ आउनु पर्ने, शुक्रबार मामाको छोरीहरूको दुईटाको बिहे थियो। त दुष्टले नजाओस् भनेर होला एकदमै हालत ल्याएर सुताइदिनु उठाइदिनु पर्ने अवस्थामा छोरी थिए। त ईश्वरको हातमा कसरी छोडे पिता, उद्धार र सुधार हजुरले गर्नुपर्छ। म बिच बाटोमा नपुग्दै मेरो छोरी चङ्गाई भइसके मम्मी भन्नेको योग्य हजुरले गराउनुहोस् भनेको थिएँ। जस्तो सोच त्यस्तै होस् बनाउनु भयो पिताले। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसी येशूको नाममा। र अर्को एउटा एकदमै ठुलो गवाई छ मेरो, जुन मेरो ठुलो छोरीको विवाह भएको थियो। त उसलाई एकदमै विवाह हुनुभन्दा अगाडिदेखि नै इन्सुरेन्समा एकदमै समस्या थियो। 6-7 दिनसम्म त उसले पानी खाए पनि उल्टी हुन्थ्यो। त त्यो पनि ईश्वरले मस्तीमा हट गराउनु भयो। र त्यस पछाडि उसलाई गर्भ रहेछ, गर्भ रहिसकेपछि उसको गर्भ 2 महिनाको खेर गएछ। त मलाई एकदमै चिन्ता भयो, किनकि मेरो पनि त्यो छोरीभन्दा अगाडि 5वटा गर्भ खेर गएको थियो। म सांसारिकमा थिइनँ यस समयमा। त पितालाई मैले एकदमै अनुवाद गरेँ, पिता तपाईँले भन्नुभएको छ, तपाईँका वचन छन्, माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूका लागि हजारौँ हजार स्वर्गका ढोका खुल्नेछन् भनी वचन छन्। यिनै वचनलाई मनन गरेँ मैले र मैले मागेँ, मेरो छोरीको गर्भ राम्रो हुनुपर्छ, मेरा 3टा छोरी छन्, छोरा छैनन्। म छोरी पाउने आमाको कोखबाट जन्मेको छोरीले पहिलो बच्चा छोरा जन्माउनु पर्छ पिता भनेर मैले मागेँ। त पिताले जस्तो मेरो सन्तान तेरो सोच थियो त्यस्तै होस् भनेर मेरो नाति दिनुभयो। अहिले 2 महिना पुरा भयो नाति। यसमा पनि ईश्वरलाई गिन्ती धन्यवाद गर्छु मसी येशूको नाममा। र मेरो शाखाको गवाही छ, हाम्रो शाखामा म जुटेको बल्ल 1.5 वर्ष मात्रै भयो, 16 वर्ष भयो रे उहाँको एकदमै बच्चा पनि नभएको। संसारीका मनुष्यहरूले त कतिले के के भनेका थिए होलान्। त उसको अहिले 7 महिनाको गर्भ छ, 16 वर्षमा। संसारिकमा के उपचार गर्नु भएन होला, कस्तो उपचार गर्नु भएन होला। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। मलाई कसरी उद्धार गर्नुभयो ईश्वरले। सच्चाइमा जुट्नेहरू ठिक नहुने कुन छ, सच्चाइमा जुट्नेहरू ठिक नहुने कुन छ, दामी डाक्टर केही चाहिँदैन, विश्वास गरे हुन्छ, विश्वास गरे हुन्छ। हे ईश्वर म तिम्रो साथमा सुम्पे जीवन हजुरकै हातमा। हे ईश्वर म तिम्रो साथमा सुम्पे जीवन हजुरकै हातमा। हो कि होइन त हजुर? हस्पिटलका ढोका ढकढक्याउँदा यही काठमाडौँको सहरमा 53,000को बुटी बाँधेँ, तर मेरो छोरीलाई केही भएन। हरेक मसँग 2 रुपियाँ पैसा थिएन। म त्यो शाखामा जाँदाखेरि हेर्नुहोस्, म छोरीलाई मैले 5 रुपियाँ पैसा दिन्थेँ आदर सम्मान गर्नलाई, तर मसँग पैसा हुँदैन थियो। पिता आदर सम्मान गर्ने मलाई जुटाउनु छ है भनेर मैले माग्थेँ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। दुःख र कष्ट दलदलमा परेर हो ईश्वर चिन्ने। सुख शान्ति समृद्धि पाउनेले, धेरै धन सम्पत्ति हुनेले अहङ्कार आउँछ, कहिले पनि ईश्वर चिन्न सक्दैन। जसले दुःख पाउँछ त्यसले ईश्वर चिन्ने हो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। र मेरो कान्छी छोरीलाई पनि पढाइमा जहिले स्कुल टप हुने, ऊ जहिले स्कुल टप हुने, जब ऊ 8 क्लासमा गएपछि मैले ईश्वर चिने। जब 9 क्लासमा गई छोरी स्कुल टप हुने मान्छे थर्ड भई। त म केही पनि त्यस्तो चिन्ता गरिनँ। नानी एकदमै रोएर आएँ, ममु मलाई यस्तो के भएको हो हजुर?
यसरी ईश्वरमा जुटेपछि त झन् उन्नति प्रगति आउँछ भनेर मलाई शिक्षा वचनहरू दिनुहुन्छ। तर म थर्ड भएर आएँ भनेर नानीले एकदमै गुनासो गरिछ। म 12 वर्षकी भई छोरी 9मा पढ्छे। नानी तिम्रो लागि यो कुनै पनि यस्तो यो थर्ड भयो भनेर चिन्ता नगर, दुःख मन नगर, एकदम मेहनत गरेर पढ। हामीलाई ईश्वरले उन्नति र प्रगतिको बाटो देखाउनु भएको हो, बाटो खुलाउनु भएको हो भनेर मैले एकदमै नानीलाई सम्झाउँदै गएँ। त अहिले ऊ एकदम जेहेन्दार विद्यार्थीमा चुनेर उसलाई ठाउँ ठाउँमा बोलाउने, एकदम पुरस्कार पाउने, कपडाहरू, जेहेन्दार कापीहरू र पुरस्कार एकदमै आइरहेको छ। ईश्वरले भरपूर्ण आशिष बर्साइरहनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। काम्नी छोप्नी रोगले गर्दा धनको लाग्यो खोला, काम्नी छोप्नी रोगले गर्दा धनको लाग्यो खोला, छरछिमेकले भन्ने गर्थे के पापले होला, के पापले होला। हे ईश्वर म तिम्रो साथमा सुम्पे जीवन हजुरकै हातमा। हे ईश्वर म तिम्रो साथमा सुम्पे जीवन हजुरकै हातमा। हो कि होइन त हजुर? सच्चै हो भन्नु। जसलाई दुःख पर्यो त्यसले भोग्ने हो, त्यसले नै चाल पाउँछ होइन त? मलाई काटेको छ भने मलाई दुःख छ, हो कि होइन भन्नुहोस् त? त सच्चाइ केन्द्रलाई विरोध गर्दाखेरि एकदमै मन दुखेर आउँछ। पिता उनीहरूलाई पनि सब बुद्धि सब ज्ञान दिनुहोस् है भनेर जहिले पनि म माग्ने गर्छु। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। तेरो छोरी लान्छु भन्छ दुष्ट शैतान चोरले, तेरो छोरी लान्छु भन्छ दुष्ट शैतान चोरले, बहुतैको जीवन दिए पिता परमेश्वरले, पिता परमेश्वरले। हे ईश्वर म तिम्रो साथमा सुम्पे जीवन हजुरकै हातमा। हे ईश्वर म तिम्रो साथमा सुम्पे जीवन हजुरकै हातमा। ईश्वरलाई गिन्ती धन्यवाद गर्छु म येशूको नाममा, किनकि म हिजो दलदल र दुःखमा परेर एकदमै डुबेको थिएँ। आज मलाई कुनै पनि दुःख छैन, किनकि ऋणमा डुबे पनि ईश्वरले तिर्ने बाटो देखाउनु भएको छ। किनकि मेरो श्रीमानले मेरो छोरी बिरामी भएको लगभग 6 वर्ष भयो, 6 वर्ष घरमै बस्नु भएको थियो। अहिले फेसबुक मार्फत इन्डियामा पहिला गाडी चलाउनुहुन्थ्यो, उहाँबाट कम्पनीले बोलाएको छ, सबैजनाले मागिदिनु होला, मेरो ऋण धेरै छ, त एक वर्षमा तिर्न सक्ने योग्य पिताले गराइसक्नुभयो। यसमा पनि ईश्वरलाई गिन्ती धन्यवाद गर्छु म येशूको नाममा। र मेरा गवाई र मेरा शाखाका गवाईले सम्पूर्णलाई भरिपूर्ण आशिष वर्षाइसक्नुभयो र हजुरहरूका गवाईले पनि मेरो घर परिवारमा आशिष वर्षिसक्यो। र जुन छोरी मेरो माइली छोरीको कारणले ईश्वर चिनेको थिएँ, ऊ पनि अहिले लिडर पद पाएको छ। यसमा पनि ईश्वरलाई गिन्ती धन्यवाद गर्छु म येशूको नाममा। फेरि पनि हामीलाई सत्यताको बाटो देखाउनु हुने सर म्यामहरूलाई शिरभन्दा माथि लगेर परमेश्वरको लागि